अहिले चाहिँ भनेको बाहिर पुरा हावापानीहरू एकदम वर्षा भइरहेछ साथी। आज पनि मैले बिहानैदेखि भिडियो स्टार्ट चाहिँ गरिसकेको छु। तपाईँहरूले हेर्दै जानु होला के कस्तो बन्छ र आज दिउँसो दिनभरि के के हुन्छ, कसो हुन्छ भनेर चाहिँ तपाईँलाई म लिएर आउने प्रयास गरिदिइराखेको छु साथी। आज एकदम बबालै छ, पानी आएर बाहिर चाहिँ हिँड्न र देख्न सक्नुहुन्छ हाम्रो वेदर एकदम ब्याड भइरहेछ। र अहिले म दिउँसो दिनभरि के के हुन्छ साथी हो, सबै म कुरो तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने प्रयास गर्छु। ल हेर्नुहोस् है।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते।
पानी पनि खतरा, हावा पनि खतरा, सब पुरा एकदम डेन्जर भएको छ साथी। यस्तो छ कोलम्बसको वेदर आज। रुख भाँचिएर जडाम र जुडुङ बडाङ बुडुङ भइसकेको छ। आजको के हुन्छ, वेदर यस्तो छ एकदमै बबालसँगले चाहिँ। मेरो चाहिँ सबै बोडीको झ्यालहरू लडाइदिएर ढुट्टो बनायो यार। हावा एकदमै धेरै आएर अलिअलि फल्न सुरु भएको थियो, बडाङ बुडुङ बनाइदियो साथी हो। अहिले चाहिँ भनेको साथी एकदमै बर्बादै गरायो सबै बोडीको झ्याल लडाएर फर्सीको झ्याल यो पुरा बडाङ बुडुङ बनाएर चाहिँ एकदम धेरै नराम्रो चालले चाहिँ हमला गर्यो हामीहरूलाई चाहिँ यो हावापानीले। र यो भएर एकदम बिजोग छ साथी हो। म तपाईँलाई थोरै देखाउँछु, यहाँ हेर्नु होला। हेर्नुहोस् न, सखापै गऱ्यो फर्सीको गट्टा अलिअलि साना साना यसो लाग्दै थियो, बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ बनाइदिएछ। यस्तै छ है जिन्दगी हो साथी हो। आजको ब्लग अहिले चाहिँ पानी सानी रहेर एकदम धेरै क्षति भएको छ। यो माथि तपाईँलाई देखाउन सक्छु, हावाले हेर्नु न यहाँ हाँगा यस्तो बनाइदिएछ, बडाङ बडाङ रुखमा माथि भाँचेर खत्रै चालले हावाको आउन चाहिँ। अहिले चाहिँ भनेको मैले केलाको साग मैले च्याप्पोसँगले चाहिँ म पकाउँदैछु साथी हो। आज अब कस्तो कस्तो बन्छ, अब खानेकुरा खाने हो। त्यस पछाडि बाहिरको वेदर तपाईँले अहिले देखिहाल्नुभयो। ल साथी हो, मेरो सब्जी तयारी भइसक्यो ठ्याक्कसँगले भने। अब भनेको हामी खान्छौँ होला, भात पाक्दैछ। ल साथी हो, अहिले चाहिँ भनेको हाम्रो अब खाना तयारी हुँदैछ एकदम मजासँगले। र आजको मैले बिहानैदेखि ब्लग पनि स्टार्ट गरिसकेको छु। आज दिउँसो दिनभरिको ब्लग कस्तो बन्छ भनेर तपाईँले हेर्नको लागि एकदमै सट्टसँगले गएर चाहिँ एकदमै भिडियो पुरै फुल हेर्नु पऱ्यो अनि इन्जोय गर्नु पऱ्यो भन्दै आजको दिउँसो दिनभरिको ब्लगलाई एकदम मजासँगले इन्जोय गर्नुहोस् तपाईँले भन्दै आजको ब्लग मैले स्टार्ट गरिसकेको छु। ल हाम्रो यहाँ खाना पनि ट्याक्कसँगले पाक्न लागिसक्यो हो क्या छ। ल साथी हो, बाहिरको वेदर अहिले तपाईँले देखिहाल्नुभयो, थोरै पानी परिरहेछ, एकदम बेस मारी पानी परिरहेछ। त्यो भएको कारणले गर्दाखेरि आज दिउँसो के के बन्छ भनेर चाहिँ तपाईँले हेर्नको लागि चाहिँ एकदम मजासँगले धैर्य धारण गर्नुपर्ने हुन्छ साथी हो। र म अहिले अब के के हुन्छ, के के बन्दै जान्छ हेर्दै जानु होला। ल साथी हो, मैले चाहिँ अन्डा पनि लिएर आइसकेको छु साथी हो। अब ममलेट ठ्याक्क केटाकेटीलाई ठ्याक्कसँगले ममलेट बनाउने तर्खर गर्दैछु म चाहिँ। एकदम लोकल दामी खालको अन्डा छ साथी हो यहाँनिर चाहिँ। अनि यो चाहिँ अब ठ्याक्कसँगले ममलेट बनाइन्छ एकदम मजासँगले। अनि ममलेट कस्तो बन्छ भनेर चाहिँ म तपाईँलाई अब ठ्याक्कसँगले हेराउने देखाउने। यस्तो बबाल छ साथी हो, हेर्नुहोस् यार, ए अन्डा। अनि अब म फुटाउँछु।
एकदम फ्री, एकदम खुल्ला, कम्फर्टेबल सपोर्ट नहोला है त्यो।
अन्त यो धुनु है, लु लु लु। यस्तो मासु यस्तो हेर, यहाँ हेर्नु न, यस्तो मलाई यस्तो तलबाट हेर। अरे के गर्यो होला? कस्तो ढिला ल्याएको नयाँ भर्खर आएको कपाल कस्तो देखाएको रहेछ।
मेरो दाइ ठिक छ नि? मेरो दाइ ठिक छ नि?
मलाई उसले क्या के अरे हाम्रो उसले के अरे मलाई खास कपाल छोडेको मन पनि पर्दैन, सुहाउँदैन सुहाउँदैन के।
च्याट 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 अन्डा मेरो एकदम मजासँगले ममलेट बन्नेवाला छ साथी हो।
अनि उसले सागर भाइले मलाई क्या
आज भनेको थोरै मजै हुन्छ खानेपिनेमा साथी हो, हेर्दै जानु होला है। च्याट्टसँगले झैँ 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 यो लाउनै पर्ने भयो साथी हो, थोरै अलिक गन्ध धेरै आउला जस्तो छ। र मेरो ममलेट चाहिँ एकदमै तयारी हुँदैछ साथी हो, एकदम मजासँगले यहाँनिर ममलेट तपाईँहरूले देख्नुहुन्छ मेरो ममलेट। किचनको यस्तै छ कार्यक्रमहरू साथी हो, एकदम मजासँगले अब बनाउने हो साथी हो अन्त। ल च्याट्टसँगले मेरो चाहिँ ममलेट पनि तयारी भइसकेको छ। अब भनेको च्याट्टसँगले भातहरू पनि प्रस्तुत हुँदैछ। एकछिन उयो अफ गरेर आउनु न। ल साथी हो, मैले चाहिँ आज भिडियो स्टार्ट गरिसकेको छु। ल आज सम्झनाको मुकबाङ यहाँनिर ठ्याक्कसँगले। ल कान्छी छोरी, यता कान्छो छोरो, यता हाम्रो ओमा ठ्याक्कसँगले बसेर चाहिँ भात मुकबाङ सुरु भएको छ साथी हो। ल ठिक छ, अब खाने हो। अनि सम्झना खाइसकेपछि कस्तो हुँदो रहेछ, अनि फेरि अर्को भिडियो बनाउनुपर्छ ल। ओके, आउँछ नि यहाँ। कान्छी ओके ओके, आमा छोरा छोरी ठ्याक्कसँगले बसेर माम खानेको टाइम भयो। ल हामीले यस्तै खानापिनाहरू बनायो, खाइयो साथी हो। तँलाई के चाहियो? के चाहियो? ठ्याक्क ममलेट तँलाई मनपर्छ नि, फेभरेट हो नि त तेरो। अस्ति तैँले मजाले एकदम मजाले खाएको थियो, अनि त्यो भएर मैले के गरेँ, तँलाई ममलेट बनाइदिएँ होइन। भाइलाई पनि मनपर्दो रहेछ ममलेट। अनि चिची छ ठ्याक्कसँगले, अनि साग तिमीहरू खाँदो रहेछ। कान्छी कान्छी ए अलिकति खानुपर्छ, अहिले भोक लाग्छ।
That's not onion, this is apple.
Okay, अलिकति अलिकति। गुड। साग साग।
भयो बाप्पा भयो।
ओके। सम्झना यस्तो खाने, यस्तो खाने। You like it?
I like, but I don't like.
Okay. Huh?
No,
कसैले नखाएपछि भनेको चाहिँ मेरो फ्राई अन्डा चाहिँ मेरो फेरि फेभरेट हो। फ्राई अन्डा चाहिँ मेरो एकदम फेभरेट हो। त्यो भएर मैले चाहिँ फ्राई अन्डा ड्याक्क लिएर बसिरहेको छु साथी यहाँनिर। अब म चाहिँ यो फ्राई अन्डा हानिदिने हो। अलिकति माम बिहानै खायो भने भोलि हेर्नुहोस् न त्यत्तिकै मादलै छ, त्यो भएर अझै यत्रो मादल जस्तो हुन्छ। त्यो भएर चाहिँ डन। कहाँ गयो?
भयो भयो भयो।
एउटा म दुईवटा खान्छु।
बेसी खाँदिनँ।
ल ठिकै छ, बुनेले नखाने अरे।
That I eat this.
ल साथी, पट्टा पुट्टा पट्टा पुट्टा खाइसै भइसकेपछि भनेको हामीहरूको धन्दाको बदाबदी कार्यक्रमहरू हुन्छ, कामहरू भनेको।
What the heck is this?
जिन्दगीको के छ र भर।
Where is my mom? No, I don't want to eat that.
च्याट्टसँगले मैले चाहिँ भनेको सरसफाइ पनि लगभग मैले चाहिँ लगभग सक्न लागेँ।
Garden. No, here you go.
च्याट्ट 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 च्याट्टसँगले
What the frick are you talking about? Stop, you're against
च्याट्टसँगले यहाँनिर मेरो थोरै सब्जी उब्रियो। यो सब्जी अब सेभ गरेर राखिरहनुपर्छ, एकछिनमा फेरि भोक लागिहाल्छ। यहाँ त एकछिनमा खायो एकछिनमा भोक लागिने कार्यक्रम भइ नै रहन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ साथी है? अब म फेरि काम डाउन गर्छु, त्यहाँदेखि बाहिर जाने प्लानहरू पनि छ। बाहिर कहाँ कहाँ गइन्छ, के के गरिन्छ त्यो पनि म तपाईँहरूको माझ अपडेट गर्ने प्रयास पनि गर्दैछु साथी हो। र अहिले भनेको हामीहरू अब सरसफाइमा थोरै मेरो काम पनि छ, त्यो म गइसक्छु, पछि के हुन्छ हेर्दै जानु होला है त।
साथीहरू च्याट्ट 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 मेरो चाहिँ कामहरू भनेको मैले लगभग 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 सिद्ध्याइसकेँ। अब हामीहरू भनेको थोरै बाहिर जाने प्लान पनि छ। बाहिर चाहिँ बेटर कुनै कुराहरू ल्याउनु मौका मिलेछ भने तपाईँहरू माझमा ल्याउने प्रयास पनि गर्छु। र यस्तै छ। र मेरो प्यारा साथीहरू सबैजनालाई मेरो मनदेखि एकदम धेरै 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 सम्झिएको छु। र मलाई लाइक, कमेन्ट र सेयर चाहिँ एकदम धेरै खाँचो छ। एउटा सब्सक्राइब हानिकन केही हुनेवाला छैन साथी, एउटा लाइक हानिदिनुहोस्, एउटा कमेन्ट हानिदिनुहोस्, अनि यसरी नै म माथि बन्दै जानुहोस्। एकदम बिग फ्यान म। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू किचनमा भएका र बाहिर कहाँ गइयो यताउता भने त्यस्तै खालका मोमेन्टहरू क्रिएट गरेर ल्याउने माछ तपाईँहरू माझ ल्याउने प्रयास गर्नेछु। र आज दिउँसो के के हुन्छ साथी हेर्दै जानु। भोलिको ब्लगमा तपाईँलाई बबाल भुजबम हुनेछ। ल साथी हो, अहिले चाहिँ हामीहरू फेरि अब बाहिर निस्किन लागेको। म पनि अब एकदम मौसम गट्याङ गुडुङ गाडाङ गुडुङ गरिरहेछ, एकदम गर्जिरहेछ, एकदम धेरै ट्याङट्याङ डुङडुङ ड्याङड्याङ हुँदै गर्दै थोरै मैले तपाईँहरूलाई बाहिरको पनि मैले देखाएँ। र अब हेर्दै जाउँ, अब हामीहरू जाँदैछौँ। अहिले कस्तो के कस्तो हुन्छ दिउँसो दिनभरिको ब्लग हेर्दै जानु होला। अनि यदि नयाँ हुनुहुन्छ भने साथी पनि बन्नु होला। यो बाहिर चाहिँ भनेको एकदमै मौसम एकदमै खतरा दामी भएको छ क्या अहिले भनेको तपाईँको देख्न सक्नुहुन्छ पानी परेर एकदम बबाल भइरहेको छ भने अब एकदम शीतल पनि महसुस त भइरहेकै छ। र भए पनि तपाईँहरूलाई मैले यो बाहिरको के कस्तो रहेछ त भनेर मैले तपाईँहरूलाई देखाउन खोजेँ। भनेको चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ, केटाकेटी चढ्दैछन् गाडीमा ट्याक्कसँगले। ल पानी परेर एकदम बाटो चाहिँ बबालै भएको छ है साथी हो।
पानी परेको परेको जस्तो त।
ट्याक्कसँगले चाहिने जो हामीहरू चाहिँ अहिले अन the way बाटोमा जाँदैछौँ, मालदिदीको घर जाँदैछौँ हामीहरू चाहिँ सबैजना। ठिकै छ, अब त्यहीँ पुगेर गफ गरौँला साथी हो।
Leads us to inside. Pepsi what's
ल साथी हो, कति कुरा जानेर मिस गरिन्छ, कति कुरा नजानिकन नि मिस गरिन्छ। जान्दा जान्दै पनि कति कति कुराहरूलाई चाहिँ भुलचुक गरिराखेको हुन्छ नि त हामीले भिडियोहरू गर्दाखेरि। र त्यसलाई पनि हाम्रो, किनकि सबैभन्दा ठुलो कुरो त प्यारो माया गर्ने, यस्तै भिडियोलाई माया गर्ने मान्छेहरूको धेरै खाँचो पर्छ। त्यही बिग्रेका कुरालाई सच्याउनु पर्छ भन्ने एउटा सजेस्ट पनि हुन्छ नि त। र तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट सबै कुराहरूको हामीहरूलाई खाँचो हुन्छ। अहिले त हामी त नयाँ सिकौरे मान्छेहरू हुन्छ, हरेक कुराहरू सिक्न बाँकी नै छ। त्यो भएको कारणले गर्दाखेरि माया सपोर्ट बढ्दै जाओस्। अनि यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले एउटा सब्सक्राइब चाहिँ हान्दै जानुहोस् र आउँदो नयाँ ब्लगमा चाहिँ सच्याउने मौका पाइयोस् होइन। र यो छेत्रीले बनाएको अहिलेसम्मको भिडियो के कस्तो लाग्छ प्लिज गएर यसो कमेन्ट बक्समा कमेन्ट चाहिँ हानिदिनु होला, अनि एउटा एउटा सब्सक्राइब पनि हानिदिनु होला। अनि लास्टमा के भन्न चाहन्छु भने अझै रमाइलो खालको भिडियो लिएर आउन पाऊँ, ताकि हजुरहरूको माया सपोर्ट मैले पाइरहँ। हामी जानेर बनाउने पनि होइन, कति कुरा अन्जानमा बनाएका भिडियोहरू हुन्छन्, त्यसलाई सच्याउने मौका पनि दिनुहोस् क्या।